Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज म फेरि लभ पार्क आएको छु बिहान बिहानै है। एकदमै झ्याउ लागिरहेको थियो अनि क्यारम क्यारम भयो, अनि त्यो भएर अलिकति यो हरियाली छ नि त, अनि मौसम पनि दामी छ, त्यो भएर चाहिँ म यतातिर लभ पार्कतिर घुम्न आएको थिएँ। फाइनल्ली मैले चाहिँ एउटा गीत लेख्छु भनेको थिएँ, ऱ्याप गीत। सो मैले त्यो गीत चाहिँ फाइनल्ली लेखिसकेको छु है, अनि गाइसकेको पनि छु भनौँ न है। अनि ट्याक्क लगाएर आज एउटा जस सर्ट भिडियो मात्र हजुरलाई जस सुनाउँछु म है, मेरो जस गरिबको गरिब दिनको कहानी। यस्तो दिन कसैको नआओस्, मान्छे जति गरिब भए पनि ऋण कसैको नलाओस् है। गरिब जन्मिनु पाप होइन, तर गरिब नै मर्नु पाप हो। चाहिँ यो चाहिँ एउटा मेरो भ्लग छ नि, एमटी भ्लगमा जुन हालेको छु, सायद तपाईँले हेरिसक्नु भयो होला मेरो पुरानो घरमा गएको। अनि त्यहाँनिर एउटा मैले चाहिँ जस भनिरहेको थिएँ नि त, अनि बिहेको कुराले, अनि त्यो भएर चाहिँ त्यो वाला जुन छ नि त्यो फिलिङ्स मेरो पर्सनल फिलिङ हो क्या, त्यो फिलिङलाई मैले चाहिँ जस अब गीतमा उतारौँ न त भनेर चाहिँ मैले गीतमा उतारेको, अनि त्यही लेखेको आफूले होइन, आफ्नो जीवनमा जे जे भयो त्यही कुराहरू यसो अब गीत लेख्न त आउँदैन तर पनि यसो भावनामा व्यक्त गरेको, त्यही पनि अब गीत त एउटा गाइयो भनौँ न, एउटा लेखिसकेको छु। तर के छ कस्तो छ प्रतिक्रिया थोरै दिनु होला, जे होस् 1 मिनटसम्मको समथिङ हुन्छ गीत है। अब त्यस चाहिँ फुल गीत आउन चाहिँ अझै टाइम लाग्छ, जस्ट वेट, त्यसको लागि पनि जस केही समय पर्खिनु पर्ने हुन्छ। अब म कुनै त्यो गायककार त होइन, तर जस मलाई चाहिँ त्यो लाग्छ कि जब कि कुनै पनि गायककारले ऱ्यापरहरूले ऱ्याप लेख्न सक्छ, गीत गाउन सक्छ, अनि मैले किन सक्दैन, म किन कम छु, म केमा कम छु त्यो सोच्छु कि म फेरि यस्ता।
अबे साले,
त्यही भएर चाहिँ म चाहिँ लेखिदिएँ कि अहिले है। म फेरि यस्तो हुन्छ कि जुन मान्छेले अरू मान्छेले सक्छ भने त्यो काम मैले किन सक्दैन, ममा के कमी छ त्यो हेर्छु कि, अनि त्यो भएर चाहिँ मैले चाहिँ लेखेको है। जस थारूहरू गीतहरू आइरहेको थियो नि त, अनि नेपाली गीतहरू, अनि त्यही भएर एकचोटि म पनि आफ्नो लाइफको एउटा गीत लेखौँ न, कमसेकम केही जिन्दगीमा केही नगर्न सके नि एउटा गीत भए नि लेखेको छु, मेरो गीत यो है भन्न त पाइन्छ नि त सानले, त्यो भएर चाहिँ एउटा गीत लेखेको छु। अनि त्यसको सायद पुरै त्यो छैन होला, त्यहाँ त्यसमा पनि लेखेको छु क्या, पिडिएफ बनाएर पनि राखेको छु, त्यो पछि कुनै दिन यसो टाइम मिलेछ भने म देखाउँछु है।
अबे साले,
जस दामी छ, अब आफ्नो हुन त आफूले लेखेको गीत त सबैलाई दामी लाग्छ, तर मेन कुरा अडियन्स पब्लिकलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। जस्ट अब हेरौँ त्यो अब कस्तो बन्छ, जस्ट वेटिङमा छु म। ओ my God, हाम्रो फेरि उहाँ विक्रम थारू एकदम भिडियो बनाइरहेको छन् है। म चाहिँ आज लभ पार्क आएको थिएँ, यत्तिकै कामसाम थिएन, अब के गर्ने, अब मसँग I have no any content, त्यो भएर म चाहिँ यत्तिकै घुम्न आएको थिएँ। अब क्यारम क्यारम झ्याउ लगाइरहेको थियो, अनि अब जस साथीभाइहरूलाई मेरो लभ पार्क पनि कस्तो छ त्यो पनि देखाइदेऊ भनेर चाहिँ आएको थिएँ। यही हो मेरो पछाडिको सबै लभ पार्क है, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ अहिले लभ पार्कमा छु, यही हो, एकदम राम्रो छ लभ पार्क। अहिले त पिकनिक मान्छे बहुत आउँछन् घुम्न पिकनिकको लागि है। मलाई के भनौँ के भनौँ भन्नै आएन क्या, कुनै वर्ड्सै पाएन। अब यो भ्लगिङ गर्न त एकदमै सजिलो छ भन्छन् मान्छेले, तर भ्लगिङ गर्न जस्तो अप्ठ्यारो केही जात छैन। भ्लगिङ गर्न लास्ट झिझो छ क्या। अब त्यो यार क्यामेराको एङ्गल मिलायो, कहीँ लाइटिङ आएन कि कहीँ कालो फेस आयो कि भनेर गोरो बनाउन पर्यो, बोल्दा बोल्दा अब कहाँनिर बिग्रिन्छ त्यो पनि हेर्न पर्यो। अब दिमाग खराब छ, अरूभन्दा नि एडिटिङ गर्दाखेरि दिमाग खराब हुन्छ, अरूभन्दा नि मिम्स हाल्न पर्यो होइन, मिम्स हाल्न पर्यो, त्यस पछाडि हजुरले अब म्युजिक हाल्न पर्यो, ब्याकग्राउन्ड म्युजिक हाल्न पर्यो, नो कपिराइट म्युजिक हाल्न पर्यो, तनाव हुन्छ नि त। अब आफ्नै म्युजिक भए त बालै छैन। यो गीतमा पनि मैले जस्तो यो बोलिरहेको छु नि यहीवाला हालिदिन्छु, जस अलिअलि ठाउँ ठाउँमा हालिदिन्छु क्या, गरिबको गरिबी दिनको है, टक्क लगाएर सुन्नु होला। तर सर्ट भिडियो पनि आउँछ। मलाई बोल्नलाई केही पनि आएको छैन क्या, म लजाइरहेको छु, लाज लागिरहेको छ, बहुत तगडा लाज लाग्छ, किन म पहिलोचोटि होला कि म के विषयमा बोलौँ भन्ने त्यो भइरहेको छ क्या एकदम।
अबे साले,
हजुरहरूलाई पनि अब जो जस नयाँ नयाँ हुनुहुन्छ होला नि, अब भ्लगिङ गर्ने, कसरी भ्लगिङ गर्ने, म कसरी बोल्ने, ए भगवान् यसरी क्यामेरा छोप्ने कि यसरी छोप्ने, गाह्रो हुन्छ क्या सुरुमा भ्लगिङ गर्न, कन्टेन्ट पाइँदैन। मैले नि कन्टेन्ट पाएन अहिले, यत्तिकै बनाइरहेको छु, तर यो कसैलाई चित्त बुझ्दिनँ। हेर्नु हो, भ्लगिङ गर्दा अब क्यामेरा छोप्ने तरिका नि भनिदिन्छु म, कतिचोटि त भनिसकेको छु, त्यही पनि भनिदिन्छु। मेन कुरा चाहिँ बोल्न सक्नु पऱ्यो, आफ्नो अगाडि जे आउँछ सबै वर्णन गर्नु पऱ्यो, किनकि म एउटै ठाउँमा छु नि त, यहीँ मात्र छु, त्यो भएर मेरो आँखा अगाडि त्यो अब वर्णन गर्नलाई त्यो छैन कि जस्तो म हिँड्दै गएँ भने यस्तो गर्दै म हिँड्दै गएँ भने ट्याक्क मेरो आँखा अगाडि जे आउँछ, जस्तो यहाँनिर गुलाबको फुल छ, हो यो वाला गुलाबको फुल, यो गुलाबको फुल एकदम दामी छ भन्न पाइन्छ होइन। अब हिँड्यो भने जस्तो यहाँनिर ओ यहाँनिर मोड रहेछ, यतातिर जो फुलहरू छ त्यस्तो भन्न पाइन्छ क्या। तर एक ठाउँमा भएपछि अब एकै ठाउँ मात्र देखिरहेको छ अनि भन्न गाह्रो हुन्छ, भन्न सकिँदैन है।
भ्लगिङ गर्दा यसरी गर्ने, हात घुमाउँदा ट्याक्क यसरी घुमाउने। जहिले पनि भ्लगिङ गर्दा सुरुमा भ्लगिङ गर्दाखेरि फोनबाट गर्नु होला, जे होस् हजुरसँग फोन भयो भने इनफ हुन्छ है। सुरुमा क्यामेरा गोप्रो सोप्रो किन्न पर्दैन कि, किनकि गोप्रो किन्नलाई नि आजभोलि केही नभए भने अब हिरो 10सम्म किन्दा पनि या डिजेआईको अब लेभल छ नि त, अहिले त 6 लन्च भइसकेको छ, त्यो किन्दा पनि केही नभए भने 90,000सम्म लाग्छ है। अनि अब डिजेआईको स्मो पकेट या मिनी पकेट किन्दा पनि केही नभए भने 80,000देखि माथि 1,20,000सम्म पर्छ है। अनि अब हजुरले इन्स्टा 360 एक्स अब X2 छ, 3 छ, 4 छ, 5 पनि आएको छ, लन्च भएको छ अहिले नयाँ है। अब त्यो हेर्दाखेरि केही नभए भने 95,000 छ। अनि स्टार्टिङ भनेको त्यसको लगभग 2देखि स्टार्टिङ होला, लगभग 60,000देखि स्टार्टिङ छ। अनि त्यति महँगो क्यामेरा लिएर त्यो कहिले पनि भ्लगिङ नगर्नु, मेन सुरुमा स्टार्टिङ यही यस्तै मोबाइलबाट गर्नु ट्याक्क। किनकि अब सुरुमा भ्लगिङ गर्दाखेरि कसैसँग नि कन्फिडेन्ट हुन्न के, किनकि मान्छे देख्दाखेरि डर लाग्छ। अब सुरुमा पहिला पहिला म के गर्थेँ, धन्न म त इलेक्ट्रिसियन परेर अब काम गर्ने ठाउँमा त त्यस्तो धेरै मान्छे हुन्नन्, आफ्नै केटाहरू मात्र हुन्छन्, लाज लाग्दैन है। अनि यस्तो यस्तो गर्थेँ कि खालि hello guys I am electrician Mahesh, किनकि म वायरिङ प्लम्बिङ गर्छु नि त, त्यही भएर मेरो अर्को पनि च्यानल छ इलेक्ट्रिसियन महेश। अनि म के भन्थेँ, hello everyone guys, welcome to back my new vlog video electrician Mahesh, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु भन्दै जान्थेँ। अनि कोही मान्छे आयो भने होइन, जस्तो क्यामेरा यस्तो छ नि, कोही मान्छे आयो भने यस्तो तल हुन्थ्यो कि, यस्तो यस्तो हुन्थ्यो क्या क्यामेरा, लाज लाग्थ्यो। अनि अलिक टाढा जान्थ्यो, अनि फेरि मान्छे कोही हुन्थेन, अँ मान्छे छैन अहिले, अब बोल्नु पऱ्यो, हेलो गाइज म यहाँनिर काम गरिरहेको छु, यहाँनिर पाइप यसरी हाल्ने हो, यहाँनिर यसरी घुमाउने, हामी यसरी काम गर्छौँ, आज यो मान्छे आएको छौँ, हामी यतिजना छौँ, आज हामी यो सम्बन्धी काम गर्ने, आज हामी चाहिँ यो कटिङ गर्ने हो, यो फुटाल्ने हो, यहाँ क्ल्याम्प हान्ने हो, त्यस्तो भन्थेँ क्या म। अनि मान्छे आउँदा बित्तिकै फेरि यो मोबाइल हुन्छ नि त्यो डाउन हुन्थ्यो, कन्फिडेन्ट थिएन क्या। मेन सुरुमा भनेको त्यो ठुलो मोबाइल ठुलो क्यामेरा यस्तो नकिन्नु भन्न खोजेको। सुरुमा हजुरले कन्फिडेन्ट बिल्डअप गर्नु, कन्फिडेन्ट बनाउनु। जस्तो हजुर बजार जानुभए पनि, जस्तो 100जना 1000जना मान्छे या मेला भए पनि के, हजुरहरू कम्तीमा पनि मेला जानुभए पनि जति धेरै मान्छे भयो भने हजुरले कम्तीमा यो क्यामेरा यसरी राख्न सक्नु पऱ्यो क्या, केही नभए बोल्न नसके नि पछि त्यो बोल्न आइहाल्छ बिस्तारै बिस्तारै। यत्तिको क्यामेरा ठाडो गर्न सक्नु पऱ्यो, जति सकै मान्छे आउन् हजुरको फोकस चाहिँ यो यसमा हुन पऱ्यो क्या, मान्छेले मलाई हेरेको छन् भन्ने त्यो हुन भएन। एकदम म एकदम जति धेरै मान्छे भयो नि मसँग म छु र मेरो जस क्यामेरा छ यानि कि मोबाइल छ, यो मेरो साथी हो, यही साथीसँग एकदम बिन्दास हिँड्ने, अरू छ छैन त्यो मतलब छैन, कोही छैन भन्ने सोच्ने बिन्दास। हेलो गाइज म आज मेलामा आएँ, यहाँनिर चर्के पिङ छ, यहाँनिर डुङ्गा पिङ छ, आज मसँग यति पैसा छ, आज म यो खेल्छु, आज म यो गर्छु भन्ने बिन्दास भन्दै जाने। अनि घर आउने एडिटिङ गर्दाखेरि एकदम दामी मिल्छ है। अब सुरुमा अब बोल्दाखेरि अब त्यति धेरै मान्छे हुन्छन् होइन, कन्फिडेन्ट अलिकति डाउन भयो भयो जस्तो लाग्छ क्या। अनि त्यस पछाडि हजुरले घर आइसकेपछि एडिटिङ गर्दाखेरि मजा आउँछ कि वाउ, इफेक्टहरू हाल्दाखेरि, साउन्डहरू हाल्दाखेरि, जस्ट भ्लगिङ गर्दाखेरि त कस्तो
नमस्ते गाइस।
कस्तो नराम्रो भएछ कि जस्तो हुन्छ होइन। तर घर आइसकेपछि एडिटिङ गर्दाखेरि दामी दामी वर्ड्सहरू हामी बोलिराखेका हुन्छौँ कि बोल्दा बोल्दा, तर आफैलाई थाहा हुँदैन, बुझ्नुभयो। अनि त्यहाँ आएर एडिटिङ गर्दाखेरि मिल्छ क्या। तर सुरुमा जस्ट कन्फिडेन्ट बिल्डअप गर्नलाई सुरुमा यस्तो गर्ने, क्यामेरा एङ्गल मिलाउने, यो जस्तो कुनै चिज देखाउन छ, जस्तो आफूलाई देखाउन छ भने यसरी गरेर देखाउने क्या, ट्याक्कै यसरी हेलो गाइज भन्दै है। जस्तो म एउटा हिसाबले म देखाइदिन्छु हजुरलाई। भ्लगिङ त अब धेरैजनाले भ्लगर बन्छु भन्छन् नि त, अनि त्यो भएर चाहिँ भ्लगिङको मैले स्टेप देखाइदिन्छु है। अहिले मेरो भ्लगिङ स्टार्ट छ यहाँनिर, अहिले चाहिँ देखिरहेको होइन, मेरो फेस नआए पनि मैले हजुरलाई देखाउन खोजेको। सुरुमा यसरी देखाउने ट्याक्क लाएर, जस्तो आफूलाई देखाउन छ भने यसरी, जस्तो कुनै चिजलाई भन्न छ भने जस्तो सुरुमा त्यो चिज भन्नलाई जस्तो ऊ त्यहाँनिर एउटा फुल छ भन्नलाई जस्तो यो फुल भयो नि होइन, अब यो फुल छ भन्नलाई सुरुमा यो जुन क्यामेरा छ नि पोजिसन यस्तो न, यो सुरुमा यसरी घुमाउने, अनि यहाँनिर फुल छ देख्न सक्नुहुन्छ, एकदम दामी छ भन्ने क्या ट्याक्क, बुझ्नुभयो। जस्तो कुनै चिज पनि देखाउन छ भने जस्तो मानौँ एकछिनको लागि है, मसँग यो डिजिआईको यो जुन छ नि यो कभर, जस्तो यो कभर देखाउनलाई सुरुमा त आफूसँग बोलिराखेका हुन्छौँ हामी, आफ्नो बारेमा केही भनिराखेका हुन्छ, आफ्नो फिलिङहरू सेयर गरिराखेका हुन्छौँ नि त। अनि जस्तो कुनै चिजलाई भन्न पऱ्यो या देखाउनु पऱ्यो भने हेलो गाइज यहाँ देख्न सक्नुहुन्छ, सुरुमा यस्तो गर्ने, ट्याक्क यो फोन यसरी घुमाउने, अनि यहाँनिर देख्न सक्नुहुन्छ भन्ने ट्याक्क लाएर यहाँ देख सकते हो, यहाँ देखे सकबो गाइज, यसरी भन्ने क्या ट्याक्क लाएर, अनि बल्ल हुन्छ है। त्यसरी चाहिँ गर्नु पऱ्यो क्या भ्लगिङ गर्दाखेरि। तर लजाउनु चाहिँ भएन, यदि केही जिन्दगीमा गर्नु छ भने लजाउनु भएन। जो मान्छे लजायो त्यो जिन्दगीमा केही गर्न सक्दैन, केही जात गर्न सक्दैन। लजाउन चाहिँ हुँदै हुन्न फर्स्ट अफ अल, त्यही हो। अब धेरै कुराहरू ख्याल गर्नुपर्छ बोल्दाखेरि, अब जे होस् राम्रो र सभ्य भाषा बोल्नु पऱ्यो ट्याक्क। अनि मेन कुरा भनेको ट्रेन्डिङमा के चलिरहेछ, मान्छेहरू आजभोलि के रुचाइरहेछन्, जस्तो टिकटक अब ट्रेन्डिङ आइरहेको, कहिले काहीँ गानाको ट्रेन्डिङ आउँछ, त्यस्तै त्यस्तै टपिकमा भिडियो बनाउने, हल्का मिम्सहरू हाल्ने, क्लिपहरू राख्ने, मान्छेलाई जस्तो मिम्सहरू राखेको एकदम मनपर्छ।
अच्छा रुको जी, क्या बात करते हो, यस्तै यस्तै हाल्ने हो नि त मेरो पनि भ्यू जान्न, तर पनि मैले अब भनिरहेको छु, एडभाइस दिइरहेको छु, किनकि मैले युट्युबमा काम गर्न लागेको भनेको 2.5 वर्ष भइसक्यो है। तर पनि म मिच्छेको छैन क्या, म अहिले पो भएन, तर आउने 10 वर्षमा महेश पनि अहिले यहाँ छ नि, यहाँ पुग्छ। मसँग मोबाइल छ, पछि आइफोन आउला, तर युट्युबकै पैसाले किन्छु। यो हुन त यो मोबाइल पनि अब किन्न चाहिँ वायरिङ गरेरै किनेको हो, वायरिङ प्लम्बिङ गरेर। तर अनि यो DJI Osmo pocket जुनबाट जुन भिडियो बनाइरहेको छु नि, यो भनेको वायरिङ गरेकै पैसाले किनेको मैले, ट्याक्का लाएर है, त्यो भुड्कीमा सेभिङ गरेको पैसा हो, त्यो भिडियो पनि हालिसकेको छु। त्यो भएर अब आउने जस 10 वर्षमा हरिभरि क्यामेराहरू हुन्छन्, तर म रिग्रेट भएन, म टेन्सन छैन, के भन्छन् अब आउने दिनमा जस राम्रो हुन्छ, कन्फिडेन्ट चाहिँ डाउन भएको छैन, बुझ्नुभयो। जस कन्टिन्यू चाहिँ गर्छु, छोड्दैन। मैले वायरिङ प्लम्बिङ गर्छु, त्यो भएर त्यसको लागि मैले 2.5 वर्ष दिएँ। अनि यो जुन एमटी भ्लग छ यसमा चाहिँ मैले केही नभए नि लगभग 8 महिना दिइसकेको छु। त्यही पनि आजभोलि भ्युज अलिअलि राम्रै राम्रै गइरह, हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much है। अब हामी अन्ततिर पनि भिजिट गर्छौँ। कहाँबाट आएको भाइ?
हामी बाँसगढीदेखि।
म बाँसगढी।
यहाँ आज के छ, पिकनिक छ?
हेलो हजुर हजुर, भैलोको पिकनिक खान आएको।
पिकनिक छ? भैलो खेलेको थियौ, जाने हौ नाच्न?
नाइ औ नाचेछौँ।
कुन कुन गीतमा नाच्यौ?
म त नाचेको होइन, हामी यत्तिकै हिँडेको के।
नाचेको छु।
यत्तिकै हिँडेर नि पिकनिक खान आउन पाइन्छ होइन?
आइयो
हिँड्ने
बाँसगढीबाट हो?
बाँसगढीबाट। हजुर कहाँबाट?
ए ल, म त ऊ त्यहीँ हो।
लगर हो, लगर हो।
अँ हजुर।
लगन।
हजुर
तिम्रो मेरो YouTube channel
युट्युब च्यानल के हो दाइ?
hello
MT vlog,
Anti blog.
MT vlog, MT भ्लगलाई सबैले सब्सक्राइब हानिदिनु होला, लाइक सब्सक्राइब हानिदिनु होला सबैले।
MT बुझ्नुभयो? ल ल भाइ बस, एकदम रमाइलो गर, इन्जोय गर है।
ओके।
ल हामी पनि अब घर जान्छौँ, काम गर्ने बेला भयो। अब भ्लग बनाएर मात्र पैसा आउँदैन भाइ, बुझ्यौ? त्यो भएर काम पनि गर्नुपर्छ। ल इन्जोय गर है। अब म्युजिक पनि बज्न लाग्यो साथीहरू, सो म यहाँबाट आजलाई बिदा हुन्छु है त। मैले धेरै अब कुराहरू भन्न खोजिरहेको थिएँ, तर ब्याक साइडमा मेरो चाहिँ गाना बजिरहेको, जसले गर्दा कपिराइट आउँछ। कपिराइट आइजीका वेकमा मैं भिडियो नै बनाइठु। अब मैं ढर्तुमै घर जाइठु, के कैसन लागल एकछिन बसाइसे आइल ल पार्कहरू घुमे, अनि वेकमा मैं अपन भिडियो ऐसो बना दी कह के मैं बनाइठु। ल thank you so much for loving guys. Jay Nepal.